26को अवसरमा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको सङ्घ एआईएन नेपालको तर्फबाट सामुदायिक रेडियो प्रसारक सङ्घ अखुराब र नेपालभरिका सबै सामुदायिक रेडियोहरू लगायत सम्बन्धित सबैमा हार्दिक शुभकामना। 1997मा रेडियो सगरमाथाको ऐतिहासिक सुरुवात भएदेखि सामुदायिक रेडियो देशमा सूचना र संवादको लागि सबैभन्दा विश्वसनीय र महत्त्वपूर्ण प्रभावकारी सञ्चार माध्यम बनेको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको नेतृत्वमा सामुदायिक रेडियोले स्थानीय आवाजहरूलाई प्रवर्धन गरेको छ, लोकतान्त्रिक सहभागितालाई सुदृढ बनाएको छ भने नेपालको विविधतायुक्त भूगोलमा सबै समुदायलाई एकतामा जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रविधिको विकाससँगै रेडियोले यसको प्रयोग गरी आफ्नो प्राविधिक पक्षको सुदृढीकरण मात्र होइन, सेवा प्रवाहमा पनि उत्कृष्टता हासिल गरेको छ। आजको द्रुत गतिमा विकसित सञ्चार परिदृश्यमा रेडियो अझ थप प्रभावकारी हुन सक्छ र आवश्यक पनि छ। दुर्गम क्षेत्रहरूमा सूचना प्रवाह गर्न, आपतकालीन समयमा भरपर्दो जानकारी प्रदान गर्न र अर्थपूर्ण सार्वजनिक बहसको लागि रेडियोले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सामुदायिक रेडियोले जनस्वास्थ्य, शिक्षा, विपद तयारी, जलवायु सचेतना, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्दै राष्ट्रिय प्राथमिकतालाई स्थानीय स्तरमा बुझ्न र स्वामित्व ग्रहण गर्न सक्ने सहयोग गर्न सक्दछ। यो कार्य अहिले पनि प्रशंसनीय छ। अन्तर्राष्ट्रिय गैरसरकारी संस्था सङ्घ नेपाल एआईएनले अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू र सामुदायिक रेडियो स्टेसनहरू बीचको साझेदारीलाई गहिरो महत्त्व दिन्छ। निरन्तर सहकार्य मार्फत स्थानीय स्तरमा नागरिकहरूलाई सूचित गर्न, स्थानीय समस्या समाधान गर्न र विकास प्रयासहरूमा सरोकारवालाहरूको जवाफदेहिता बढाउन हाम्रो सहकार्यले थप योगदान गर्न सक्नेछ। यस वर्षको रेडियो दिवसको नारा रेडियो र कृत्रिम बुद्धिमत्ता रहेको छ। यस अनुरूप बदलिँदो परिवेशमा प्रविधिको थप प्रयोग गर्दै रेडियो थप स्वतन्त्र र सत्य सूचना प्रवाह गरी समाजलाई सकारात्मक दिशामा अगाडि बढाउन उद्यत हुन सक्छ र निर्माणको बाटोमा डोर्याउन थप सफल बन्नेछ भन्ने आशाका साथ सामुदायिक रेडियोको निरन्तर सफलताको कामना गर्दछौँ। डाक्टर एसपी कलौनी, अध्यक्ष, अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको सङ्घ एआईएन नेपाल।